बुहारी छोरी कहिले हुँदैन भनेर, तर तिमीहरू चाहिँ हुँदैन होला। कसम मलाई भनेको छु मैले। मेरो छोरी त म टाढा छ होइन, छोरी म माया गर्छु, तर यसको लागि नै मैले म यो बच्चालाई गर्दिनँ बरु यो केटीलाई म यति माया गर्छु कि तिमीहरूलाई के थाहा छ, तिमीहरू
यो पनि छोरी नै हो।
यो 50 मिनट कट्ने भयो धेरै।
चाहिँ बुहारी नै हो, सासु नै हो, तर मैले चाहिँ यसलाई यति माया गरेको छु त्यो म भनेर कहिले पनि सक्दिनँ क्या।
हो।
यति बालखामा आएकी केटी हो, मैले भात पकाउन सिकाएको, मैले भाँडा मोल्न सिकाएको, मैले 3 चोटिसम्म एउटा भाँडा मोल्न जुठो फाल्दिनँ पनि सिकाउने त म हो नि त।
हो।
तिमीहरूलाई के थाहा छ?
सानो दिन त
तिमीहरू मलाई एक दिन यसो यसले एउटा के कुरा बोलेको त्यसको पछि लागेर तिमीहरू मलाई तमास गर्ने,
घन्टी झरेछ।
त्यो हातलाई अब नचलाउनु नि।
केही हुँदैन हौ।
नै चिनेको हो, तर यिनीहरूले भिडियो जे बनाउँछन् त्यसको पछि चाहिँ कमेन्ट गर्न चाहिँ कसले सिकायो तिमीहरूलाई? त्यो कमेन्ट तिमीहरूले किन गरेको? यसले सही कुरा बोलेर तर फेन्सी दोकानबाट नल्याए पनि फुटपाथ दोकानबाट ल्यायो भने पनि
ए मुवा।
म चाहिँ गएको है लिन होला।
राम्रो मलाई चित्तबुझ्दो लुगा लगाएको छु। मलाई कसैले पनि भन्नु पर्दैन, माया गरेर दिएको एउटा मलाई सानो
तर गिफ्ट माया गरेर दिँदा त खुसी लाग्छ नि।
त्यही भएर लगाइरहनु भएको थियो नि त, कति दिन भयो।
सानो चिज दिएको, तर रिस चाहिँ अर्कालाई उठ्यो, त्यो अर्कालाई चाहिँ उठेको।
ए अर्कालाई चाहिँ उठ्यो।
माया गर्नेले त पठायो, मलाई सम्झेर भने त मैले यो मेरो लागि फुलको थुङ्गो जस्तै उहाँहरूले पठाइदिनु भएको मैले
होइन, मेरो त पपकर्न सबै झरेर सक्यो त नि।
पहिलो गिफ्ट हो नि, पहिलो गिफ्ट हो नि।
कति मजाले।
लाइफमा अहिलेसम्म पाएको थिएन नि, पहिलो पनि त्यही हो, मेरो पनि त्यही हो।
हो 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 मलाई त्यही भनेर होला कि मलाई
होइन, सब्सक्राइबरले पनि कमेन्ट गर्नुभएको थियो, सबैजना फ्यामिलीको लागि पठाइदिनु भएछ। सर्ट चाहिँ बुवाकै हो, सर्ट चाहिँ बुवाकै हो,
पठाउने मान्छे त झन् सही नै हो भन्नुभयो क्या।
म होइन माया गरेर म
जसले पठाउनु भयो एकदम राम्रो गर्नुभयो भन्नुहुन्छ क्या।
तर मलाई साडी चोलो पेटीकोट कुर्ता सुरुवाल मलाई यति यति मलाई चाहिँदैन। सन्द्रा फुलकै थुङ्गो मात्रै मलाई सबैलाई पठाउनु, मलाई फुल, मलाई रिस डाक कसैको पनि छैन मलाई।
होइन, अरूको त सोध्नु भएन कि सिस्टरले त्यति
भएन वान्स मोर फेरि।
तितो छ।
छैन नि, गुलियो खाने।
अनि गुन्द्री साग किन मुख बिगारेको?
मुहार निल्न गाह्रो लाग्छ नि।
लु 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 लु, ए गुड्की छ, ए गुड्की, ए गुड्की, ए गुड्की।
ए मुवा।
ए यो त खान्छस्?
होइन, खानु त मेरो छ।
तिमी र हामी हाँसखेलै गर्छौँ, कहाँ पुग्छौँ होला नि।
ल राम्रो छ हजुर।
कति रमाइलो छ मुवाको फेरि। फेरि सबै साथीहरूलाई मनपर्छ नि त मुवाको स्वर।
उकाली जानको त्यो ठाडे कोठा गुरा सिंह थापाको, चुइकिने जुत्ता चलमारी आऊ कुकुर छन् मापाको,
चार्ली पनि सुन्दै
कुकुर छन् मापाको मेरो लैलै कुकुर छन् मापाको।
है।
मादलै मादल छ।
गाहै मुनिको तोहीले माछो बल्छीले तान्दो, दुःख र सुख नि हे मेरी आमा हृदय जान्दो। नालै चुली त्यो पल्लोपट्टि जोर बस्यो गाजु गाई।
भयो भने चाहिँ फेरि गायो हुन्छ।
न बाबु आमा न दिदी बहिनी न मेरा दाजुभाइ, न मेरा दाजुभाइ मेरो लैलै न मेरो दाजुभाइ।
Hello friends, welcome back to our YouTube channel. होइन, आज चाहिँ म कति रातिको झन्डै 7:30 हुन लागिसक्यो। राति म भ्लग स्टार्ट गर्दैछु किनभने हिजो हजुरहरूले हेर्नुभयो होला, सबैजनालाई ह्याप्पी न्यु इयर। हिजो हामीले न्यु इयर मनाएको थियौँ घरकै लोकल कुखुरा काटेर। अनि आज पनि हाम्रो न्यु इयर पार्टी जाँदैछ, त्यही भएर मैले आज रातिदेखि भ्लग स्टार्ट गर्दैछु होइन, किनभने म पार्टीको लागि चाहिँ यहाँ सबै थोक रेडी गर्दैछु। सुरुमा खानासाना बनाइसक्छु अनि पार्टी गर्नुको लागि अब अरू पनि खानेकुराहरू बनाउनु छ नि त साथीहरू, त्यही भएर होइन। तर आज चाहिँ एकदम भेज मात्रै छ है, पार्टीमा चाहिँ एकदम भेज छ, किनभने ननभेज हिजो खाएको टन्न भइरहेछ। ननभेज चाहिँ मेरो बुढो हुनुहुन्छ आज चाहिँ, किनकि हिजो बुढोले मासु खानु भएन, घाँटी अलिक सन्चो थिएन। अनि आज चाहिँ अब बुढोले अथोक त केही खानुहुन्न, अब त्यो मासु र भात खाने अरे। अनि माम पाक्दैछ, अनि भेजको लागि यहाँ फर्सी र आलुको सब्जी पाक्दैछ, अनि यहाँ माम पाकिसकेको छ। अनि मेरो बुढो यहाँ कतिखेर भात पाक्छ र बुढीले दिन्छ, भनेर पर्खेर बसिराख्नु भएको छ।
कस्तो भोक लागेको छ आज।
साथीहरू आज हाम्रो यस्तो रमाइलो पार्टी हुनेवाला छ होइन।
आज मलाई
पार्टी चाहिँ के के हो त, आज दिदीहरूले के खानुहुन्छ त त्यो हेर्दै गर्नु भ्लगमा थाहा पाउनुहुन्छ। म बनाउने चिज चाहिँ बनाएर हजुरहरूलाई देखाउने छु। अनि अब आजको भ्लग पनि एकदम रमाइलो हुनेछ। ह्याप्पी न्यु इयर सबैजनालाई फेरि पनि। अनि हजुरहरूले न्यु इयर कसरी मनाउनु भयो कमेन्ट गर्नु होला। हाम्रो न्यु इयर हामीले स्टार्टमा भनौँ न 1 गते कसरी मनायौँ त्यो चाहिँ हजुरहरूले हिजोको भ्लगमा गएर हेर्नु होला। अनि आजको भ्लग चाहिँ अब हिजो हामीले अब मासु मात्रै पार्टी गऱ्यौँ, अरू त केही पार्टी गरेनौँ नि त हौ साथीहरू। यसो कहिलेकाहीँ त होइन, अब अरू पनि यस्तो दामी दामी पार्टी गर्नुपर्छ नि त। त्यही भएर आज चाहिँ हामी यस्तो रमाइलो पार्टी गर्नु जाँदैछौँ सबैजना फ्यामिली बसेर। सो अहिले ड्याडी आइपुग्नु भएको छैन, अब ड्याडी आउनुहुन्छ। अनि ड्याडी आइसकेपछि हामी पार्टी गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ अब म पार्टी नखानेलाई चाहिँ म खाना दिइहाल्छु, किनकि पार्टी नखानेहरूलाई खाना दिइहाल्नु पऱ्यो नि त, किनकि भोक पनि लागेको छ अरे।
को छ पार्टी नखाने? म एकजना छु।
तपाईँ मेरो बुढो एकजना हुन्छ पार्टी नखाने, किनकि बुढोको घाँटीको समस्याले गर्दा, घाँटीको प्रब्लमले गर्दाखेरि चाहिँ अनि त्यस्तो केही खानुहुन्न।
अनि म घाँटी घाँटी नहुँदा नि त खाँदिनँ।
अब खाने भनेको हामी मात्रै हो। अब हामी के के खाँदैछौँ र को को खाँदैछौँ त्यसको लागि चाहिँ हजुरहरूले पुरा भ्लग हेर्नु होला। अब म हजुरहरूलाई देखाउने छु म के के बनाउँदैछु भनेर। त्यही भएर अब त्योभन्दा अगाडि चाहिँ म बुढोलाई खाना दिन्छु। अनि बुढो खाना खाएर दह्रो हुनुहुन्छ। अनि दह्रो भइसकेपछि क्यामराम्यान बन्नुहुन्छ। क्यामराम्यान बनिसकेपछि म अरू के के छ पकाउनु पर्ने चिजहरू पकाउँछु साथीहरू। सो हेर्दै गर्नु होला। आजको भ्लग एकदम इन्ट्रेस्टिङ रमाइलो हुनेवाला छ। कि कसो बुढो, सही हो?
हो सही हो, म चाहिँ टोको नि,
के भयो मसलो टोको? बिचरा मेरो बुढोलाई मसलो टोको अरे साथीहरू। यहाँनिर मैले काँक्रा पनि काटियो रेडी गरेको छु। यहाँनिर तोरीको साग पनि पकाइसकेको छु होइन। यहाँ मासु छ, यहाँनिर दाल छ, सबै थोक रेडी भइसकेको छ। अब हेर्दै गर्नु। यहाँनिर हेर्नु म के बनाउनु लाग्दैछु। अब म बनाउनु लाग्दैछु सबैभन्दा फर्स्टमा पापड होइन, कुरुम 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 पापड बनाउनु लाग्दैछु। अनि त्यसपछि यो मकै फुलाउन आँटेको, मकैलाई फुलाएर चाहिँ पपकर्न बनाउन आँटेको छु। अनि त्यसको लागि चाहिँ मैले यहाँ कुकरमा फुलाउनु पऱ्यो। मकै चाहिँ बिर्को लाएर मजाले बिर्को लाएर फुलाउनु पऱ्यो साथीहरू होइन। अनि त्यसपछि यति बनाइसकेपछि चाहिँ अनि हाम्रो पार्टी स्टार्ट हुन्छ। अब यसलाई म घिउमा फुलाउँछु। तपाईँ बोल्दै गर्नु न हौ, मैले भात खाइसकेँ भन्नु।
म बोल्दैछु त। म आज कान्छीको भिडियो देखाउँदैछु म आज होइन, किनभने सबैजनाले खालि भान्साको भिडियो चाहियो भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर मैले भात खाएँ।
अनि तपाईँले त भात खाइसक्नु भयो नि त।
कस्तो भोक लागेको थियो मलाई, हत्तेरिका ओभर भोक लागेको थियो।
यति धेरै भात खानु, यति यति।
किनभने दिउँसोदेखि मैले आज केही खाएको थिइनँ, किनभनेदेखि आज त्यस्तै त्यस्तै कामले गर्दाखेरि होइन, अनि मेरो घाँटी खराब भएर मैले अब त्यो हुन्छ नि त, अब धेरै कुराहरू पनि अब खाएको छैन क्या।
अनि फेरि घाँटी खराब भएर पनि हो नि त। घिउमा फुलाउनु पर्यो।
अरू बेला भनेको चरिरहने बानी, अब अरू बेला भनेको आम्मा घिउ त निकै हालिस् त हौ कान्छी।
घिउमा पपकर्न बनाउन आँटेको, त्यही पनि नुन लगाउँछु अलिअलि, मिठो हुन्छ क्या।
आम्मामा। ए अब पकवान अब के सिटी उयो लगाइदिनुपर्छ यो माथि?
सिटी लाउने होइन कि पपकर्नलाई एकछिन भुटेर अनि बिर्को लगाइदिनुपर्छ। अनि पटङ पटङ टङ पटङ टङ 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 town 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 गर्दै पड्किँदै अनि हुन्छ क्या।
ए अनि उहाँको जस्तै पकवान हुन्छ
अँ उहाँको जस्तै हुन्छ, अझै मिठो हुन्छ नि।
हो? ए होइन, मैले त उसमा खाएको छु साथीहरू होइन, त्यो के अरे फिल्म हलमा चाहिँ खाएको छु।
तपाईँलाई थाहा छैन?
तर अब यस्तो यो घरैमा बनाएर चाहिँ मैले कस्तो राम्रो छ हेर्नु त। अनि के लाइनस्?
यस्तो राम्रो छ। किन केलाउनु, यस्तो राम्रो छ है।
अनि र पनि त अनि यसो के लाउनु त पऱ्यो नि त।
ए केही पर्दैन, केला राखेको हुन्छ कि सबै छानेर बोरामा राखेको त
अनि बाटोमा राखेको होला, अनि र पनि पखाल्नु पर्थ्यो होला, सुकाउनु पर्थ्यो होला। किन हेरेको?
हावा जस्तो कुरा हुन्छ। पखालेपछि सकिहाल्यो नि, के गर्नु,
ओ हेरौँ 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 हेरौँ, हेरेर गर्नुपर्छ क्या। लो लो
केही हेर्नु पर्दैन, यस्तो राम्रो छ।
लो पकवान बनाएको अरे कान्छीले। ल अनि कहिले उयो हुन्छ त?
यो अब हेर्दै जानु, अहिले पटाङ पटाङ पड्किन थाल्छ।
कहिले त?
यसरी कसैले कसले पपकर्न बनाएर खानु रहेछ कमेन्ट गर्नु ल यस्तो कमेन्ट बक्समा।
आम्मामा मिठो बनाउँदो रहेछ त तेल त है, ए घिउ त।
घिउको सेन्ट मिठो आउँदो रहेछ। फेरि घिउमा
आज हाम्रोमा नयाँ कुरा है साथीहरू, हेर्नुहोस् है।
यसलाई म छोपिदिन्छु।
अनि त्यति, अनि फेरि आज हाल्दैन अरू पनि, बिच अरू पनि आइहाल्छ।
होइन त्यत्रो धेरै नआउनु, होइन यो फुल्छ क्या।
घिउ धेर भयो, उयो धेर भयो के, फुले पनि अलिकति हाल्न उयो।
के पपकर्न धेरै हुन्छ होला नि त, फेरि कहिले खाइसक्नु भने
ए हो र?
यतिकै एक भाँडो हुन्छ होला।
ए एक भाँडो हुन्छ त्यति? ए अनि यहाँ चाहिँ
यहाँ पापड झारेर आँटेको।
ए ल त्यसरी आवाज आउँदो रहेछ साथीहरू, हेर्नुहोस् है। ए ओ ओ ओ आथा ओए तातो पो हुँदो रहेछ त। ओ ओ
हेर्नु यहाँभित्र क्या मजाले पड्किँदैछ,
ए टन्नै हुँदो रहेछ नि त। अनि ऊ बाहिर ऊ सिट्यो।
चलाइदिएको क्या।
ए भनेपछि थोरैले पनि धेरै हुँदो रहेछ नि त।
ए
घिउ हालेर गर्नु थियो नि।
घिउ हालेको,
अनि घिउ त हालेर गरेको त,
घिउ हालेको, घिउ नुन हालिहरू गरेको
घिउ नै हालेर। ए
देख्नुभयो त? होइन अर्को
सिधै नुनै हालेको होला, बिरे नुन होइन, अर्को के अरे नुन अरे। ए टन्नै हुँदो रहेछ त। अनि हेर यति मकैलाई उहाँ त कति लिन्छ है?
उहाँनिर 100 रुपियाँ बट्टा।
थोरै महँगो लिँदैन है। ए लु हेर्नु त,
अरे थोरै हालेको थियो नि त, त्यो भरि पार्नु थियो नि।
ए हो, अझै फुलाउँदा भइहाल्छ त, तातिएकै छ,
होइन ठिक छ ठिक छ यति।
भयो भयो, पड्किन्छ छोडेपछि निकाल्न डर छ।
अब
पड्किन छोड्यो।
लु अब के गर्ने यसलाई?
नाङ्लामा हाल्ने त्यो हो त्यसमा।
समय ननिकाल्नु।
लु लु हाम्रोमा आज के के भएन। अब लु हेर्नुहोस् यहाँ पकवान पकाउने अरे कान्छीलाई जाँगर चाहिँ चल्छ है।
कान्छीले जाँगर चलाउँछ त।
लु
अझै हो, यति त खाइन्छ, यति त मुहारै सक्नुहुन्छ।
लु मुहाले सक्नुहुन्छ अरे? होइन होला,
हो त,
तिते आन्द्रो भरिँदैन यहाँ, मैले कस्तो भरिने गरी खाएँ।
अझै फुलाउँछु।
लु हेर्नुहोस् यहाँ, ए कान्छी हेर त यहाँ, आम्मामामा। ल अझै खुलाउनु आँट्यो कि?
अँ अँ
खै लु। ए
ल अब पापड फुलाउँछु।
लु हेर्नुहोस् है हाम्रो यो पकवान सेम एउटै हो यो एउटा उहाँको वा होटल उति पाउने। ए
ओके हो,
एउटै हो। त्यहाँ चाहिँ नुन हालेको हुन्छ, यहाँ चाहिँ हुँदैन।
यहाँ पनि त नुन हालेको।
हालेको मैले
ए खोर्सानी चाहिँ किन
अझ खोर्सानी हाल्नुपर्छ, पिरो पिरो हुन्छ।
खोर्सानी चाहिँ हालेन,
अनि बनायो नि त खोर्सानी?
अँ अँ
ए अनि यति मलाई एक पावा ल्याएपछि त टन्नै हुँदो रहेछ त पकवान त।
अँ
अनि किन चियासँग खाँदा हुन्छ त कहिले काहीँ बनाएर पकवान के पकवान जेसुकै होस्
पकवान होइन, पपकर्न।
पपकर्न हौ।
पकवान। ल हेर्नुहोस् साथीहरू यहाँनिर, ल ल ल
ल मुवाले उता हल्लाउँदै गर्नुहुन्छ, म यहाँ पापड फुलाउँछु।
ल आज त सासु बुहारी नै के गर्ने?
आज हाम्रो सबैभन्दा स्पेसल पार्टी नै सासु बुहारीको छ। अब तपाईँ त नखानेमा परिहाल्नुभयो।
म त खाँदिनँ त्यो।
अब ड्याडीको कहानी अहिले म सुनाइदिन्छु होइन।
त्यसलाई चाहिँ खसेको ल्याइदिएन 1 किलो।
कसलाई अघि कुखुरा बजाइसक्नुभयो, सोध्दैन सोध्दैन, थोरै
कहाँ म अहिले भर्खर कुखुरा बजाएको, कुखुरा बजाउँदा के भयो मेरो हालत?
कराएन कराएन
खानुभयो।
के?
कुखुरो
लु
साथीहरू एक कारी पपकर्न भयो। अब म पापड तार्दैछु, अझै धमाधम पापड तारिसक्छु।
राख।
म खाँदिनँ हौ अहिले नै, हात पोलो।
पोलो पोलो यहाँनिर अघि कस्तो पोलो नि
अब पापड तारिसकेर अनि त्यस पछाडि अनि मात्रै पार्टी गर्ने भनेको, तर
सही हो सही हो। लु मैले त भात यस्तो दन्काएँ कि साथीहरू, मलाई त कस्तो भोक लागेको थियो अनि मेरो पालो त हान्दै बेकारमा।
बुवा नै आइपुग्नु भएन क्या। तर यहाँ बुवालाई पर्खेको हामीले चाहिँ यसो पार्टी गर्नुलाई बुवा नै आइपुग्नु भएन।
किन हौ? अनि डेडीको के कहानी सुनाउने अरे आज?
पपकर्न
त्यस्तो के कहानी छ हौ? आइस पनि आइपुगिस् त हौ। आइस उयो फोन कसको आइरहेछ?
हाम्रो होइन,
ए म त माथि फोन आइरहेछ होला भनेर।
पल्लो घरको
ल आज त रमाइलो हुने भयो।
नुन अलिक बढी छ, नुन अलिक बढी छ।
होइन।
कुनै कुनै ठाउँमा नुन बढी छ हौ नानी।
तिमीलाई त्यस्तो लागेको होला,
ल आज चाहिँ हाम्रोमा हेर्नु त के के केहरू हुँदैछ। अनि यो त अनि भरे पार्टी बसिन्जेलमा त सकिने रहेछ त कान्छी।
नसक्ने नि
मुवा र आइसले
पार्टी बस्नुमा कहाँ सकेर हुन्छ त नि, गर्मीले खलखली भएको होला।
अन्त यो गर्मी चाहिँ भएको उसले हो।
त्यो उसको डन्ठीले यहाँ कस्तो त्यो कुकरको डन्ठी
केले पोलो अरे मुवा? त्यो
ए कस्तो तातो भएको
कस्तो
डन्ठीले होइन हौ, त्यो बाफले पोलेको हो तपाईँलाई।
होइन, त्यो
होइन, तातो भएको
कहाँ
तातो हेर यहाँ कस्तो रातो भयो।
तातो
हेत्तेरिका।
मेरो एउटा परेर यहाँ।
केले पोलो? अघि मेरो होइन? के भयो मेरो भन्दै त आइस खोइ भन्छ।
तातो भएको। ओ
तेरिका ल
त्यो पक्लिँदैन उतापट्टिको।
ल हेर्नुहोस् साथीहरू, ल सबै रेडी छ।
के यसलाई भेटेको छैन।
के गर्न आँटेको त्यो?
हजुर यहाँ पापड अझै तार्नु भन्नु
के गर्न आँटेको?
भयो भयो भयो, अँ धेर पर्दैन, कसले खान्छ यत्रो धेरै?
पर्दैन, पुग्छ त पापड होइन? पर्दैन, कसले खान्छ? खाने भनेको त र मुवा त हो।
भाइ।
अँ
डेडी त्यति खानुहुन्न, म खाँदै खाँदिनँ। अब सकिगयो, म भात खाइसकेँ। अब खाने भनेको तर मुवा मात्र हो। आँगनमा लग्न बरु त्यो।
हेर्नु त यहाँ पसिना। ल साथीहरू, अब ड्याडी पनि फाइनल्ली आइपुग्नु भयो। अब चाहिँ हाम्रो पार्टी स्टार्ट हुँदैछ। तैपनि आज हामी बाहिर बसेर एकदम शीतलमा बसेर खानु लागेको।
गाडी आउँदैछ, पिपी पिपी।
अनि तिमीले त पुरा सर्ट लाएर आएछौ त छोरो, लास्टै जाडो भयो कि क्या हो मेरो छोरालाई।
भेष लान भनेको, भेष लान भनेको।
ल हेर्नुहोस् साथीहरू, आजको हाम्रो पार्टीमा यहाँ के के छ।
भेटिनँ भेटिनँ।
आयुष कुर्सी लिएर आऊ छोरो।
ए ल हुन्छ नि।
सबैभन्दा फर्स्टमा त यो छ आज हामीसँग। उहाँ के हो यहाँ समाउनु। आज हाम्रो सासु बुहारी यहाँ दिनु आँटेको पुरा स्पेसल होइन।
गुलियो छ होला।
अब हाम्रो ड्याडी चाहिँ खानुहुन्न अरे साथीहरू, त्यही भएर ड्याडीको लागि रेडबुल।
हो सही हो।
ड्याडी रेडबुल है यो चाहिँ। हाम्रो ड्याडीले चाहिँ खानुहुन्न अरे केही पनि। अरू बेला त यसो चस्स चस्स लाउनुहुन्थ्यो, आज त त्यो पनि लाउनुहुन्न अरे। ड्याडी सोच्नु भयो हामी सासु बुहारी चाहिँ बिग्रिने बाटो खोज्दैछौँ आजदेखि। हाम्रो चाहिँ न्यु इयरमा हिजो चाहिँ केही पनि भएन नि त। हिजो त मुवाहरू पनि बिजी हुनुभयो, अनि उता तलतिर जानुभयो, अनि त्यही भएर हिजो केही भएन। अनि आज चाहिँ हामी अब यसो न्यु इयरको पार्टी गरौँ न त भनेर। ड्याडी ल हाम्रो चाहिँ यो छ स्पेसल आजको।
त्यो सबैले पक्रिने होला नि त होइन?
ल मुवा, ल ड्याडी यहाँ समाउ।
आमै
ल थम्बनेल त यसो खिच्नु पऱ्यो नि त।
ल फोटो खिच्नु।
कस्तो देखियो? राम्रो देखियो अरे।
यो त कस्तो रहेछ, जुन धेर गुदी गुदी भएको चाहिँ खाइदिँदो रहेछ।
है त्यो त खोल्नै सकिनँ नि त ड्याडी, उतारिदिनु उतारिदिनु।
अनि खाने मान्छेलाई उतार्न नि आउँदैन?
मैले त उतार्नै सकिनँ, खोल्नै सकिनँ। त्यो प्लास्टिक क्या,
ल त्यो चाहिँ के हो, त्यो भनिदिनु पर्यो नि त, त्यो के हो?
त्यो चाहिँ वाइन हो, वाइन। ए त्यसमा हालिदिनु।
जुन नहाल्यो नि त
ल हाम्रो चाहिँ अब यहाँनिर छ। म चाहिँ यो अम्लो पऱ्यो कि साथीहरू, के गर्नु गाह्रो छ, म केही खाँदिनँ।
आयुषलाई कोक तपाईँलाई पनि ल्याइदिएको थिएँ त।
के अनि राति हुँदी कसले बदाम जुस खान्छ?
ऊ बदाम जुस खानु न अनि यहाँ उतै बसेर घुटुक घुटुक।
होइन होइन होइन, ठिक छ, म खाँदिनँ राति हुँदी, के को बदाम जुस खान्छ हौ घाँटी दुखेको बेला।
ल साथीहरू, हाम्रो चाहिँ ओपनिङ भयो फाइनल्ली।
त त्यो ठाडो घाँटी त लगा, म
नानीलाई के को
नानीलाई के हो, आयुषलाई के छ?
यो खानु।
आयुषलाई स्प्राइट होला,
नानीलाई कोक
कोक।
कोक। ए
त त्यो ठाडो घाँटी लगा, म
त्यस्तो त भएन नि त हौ।
डेडीलाई रेडबुल।
ड्याडीलाई मर्छ रेडबुल।
अनि यहाँ त अनि कुरो उल्टो भएछ त।
आज ड्याडीले खान्न भन्नुभयो नि त।
खोइ म आयो दुइटा कुन कोक हो?
अनि
ओए आयुष
कुन कोक हो?
कुन कोक, कुन रेडबुल?
यो कोक वाइन रेड हुन्छ।
के हुँदैन।
सक्नु पर्यो नि त, निल्न सक्दिनँ म त।
तेरिका यो।
ए ऊ पापड छ, सलाद छ, ऊ पपकर्न छ।
अनि लु भनौँ न त साथीहरूलाई, अनि एक्लै खाने लु यहाँ साथीहरूलाई के छ नयाँ वर्ष के भयो यो?
साथीहरू नयाँ न्यु इयरमा मात्रै यसो हल्का रमाइलो मात्रै, सधैँ खाइँदैन। अस्ति नै एकचोटि है मुवा, अस्ति नै एकचोटि हामीले उहाँ खाएको थियौँ नि घुम्न गएको बेला, त्यति नै हो।
हाम्रो त सिम्पल छ, सिम्पल। ए केही छैन, सिम्पल हो। ए ए यति नै हो।
अनि त्यहाँदेखि हामीले खाएको पनि थिएन।
म चाहिँ कोक।
अनि आज चाहिँ खाइदिउँ न त, अब यसो रमाइलो गरिदिउँ भनेर हो। त्यही पनि अब आज त ड्याडीले खानु भएन, हामी मात्रै भयौँ। अरू बेला त्यसो ड्याडी पनि साथी बस्नुहुन्थ्यो, खानुहुन्थ्यो अलिअलि। आज त पनि खानुहुन्न अरे।
लु चेस चेस।
ल ल चेस गरिदिउँ न।
अह आधी पारिसकेर खाना हुन्थ्यो।
ल ल ल मुवा, ल ल ल साथीहरू
ल
ए मैले चाहिँ फेरि कोक हो नि।
चेस।
ल को को
मामुहरू कस्तै भनेर।
तेरो कोक हो?
आज कान्छे
मामुहरूको चाहिँ के परेछ?
मिठो। यो त गुलियो गुलियो हुन्छ त, किन मुख बिगार्नु भएको?
मामुहरूको के पर्यो अरे आयुष?
वाइन।
के हो वाइन भनेको के हो थाहा छ?
हाम्रो चार्ली पनि कराउँदैछ यहाँ, हल्ला नगरे भनेर।
फलफुलको रस हो।
यो भनेको के हो भने नि, त्यो ब्ल्याकवाला ग्रेप्स हुन्छ नि, त्यसको जुस हो क्या
यसमा 5% मात्रै हुन्छ अल्कोहल, कम हो।
है। बरु बियरमा धेरै हुन्छ नि, बियर तितो हुन्छ।
बियर त अलिक धेरै हुन्छ
मुवाले अस्ति यस्तो मुख बिगारी खाँदै बिगारी खाँदै हुन्थ्यो, त्यही भएर आज बियर नखाऊँ न त वाइन नै खाऊँ भनेर म चाहिँ प्रायः मलाई चाहिँ बियर नै ठिक लाग्छ वाइनभन्दा,
बियरमा त।
ए ए
तर मुवाको लागि
खाएर ल्याएर खाएको भए म अलिअलि सुँघिहाल्थेँ,
अन्त नि
मुख बिगार्नु हुन्छ नि त तितोले, लास्ट तितो हुन्छ नि त।
अन्त नि होइन म
म अलिअलि सुँघिहाल्थेँ होइन, अनि तैँले खाएको भइहाल्छ।
ए नाटक नि उसलाई
न्यु इयर मानेको यो।
न्यु इयर
उसलाई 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 नाटक नि, वाइन खान मन लागेको थियो अनि उहाँ मुवाको कारणले मुवाले मगाउनु भएको छ भन्दै ल्याएको नि फेरि।
आज मुवाले वाइन खाइसकेर गीत गाउनुहुन्छ है।
आज
आज त मुवा मात्रै खाँदै हुन्छ।
अर्को गिलासमै हालिदेऊ।
त्यो खाइसकेको
ल अब यहाँनिर वाइन खाएर नाच्ने हो नि होइन, एकजनाले गीत गाउने एकजनाले नाच्ने। यहाँनिर त मुवा जसले माते जो खाएको छ
नाच्ने चाहिँ को?
मिठै
त्यसरी।
काँक्रा मिठो छ।
मिठो खालको रहेछ काँक्रा।
अहिले काट्दै मिठो पार्नु।
खाऊ
गाह्रो छ, गाह्रो छ।
तपाईँ त हेरेर बस्नु।
अँ, म त हेर्दै हेर्दै बस्छु। जुस नखाने म अहिले भर्खर भात टन्नै खाएँ कि म भात खाइसके पछाडि
होइन साथीहरू, आज चाहिँ यस्तै हो, रमाइलो पार्टी हो हाम्रो, न्यु इयर पार्टी हो।
अनि तिमी त बुहारी भन्दा सासू छिटो भयो जस्तो भएन।
म त दिएपछि त कतिखेर सकिहाल्नु जस्तो हुन्छ कि, म त घटघटी खाएर सिधै हाल अनि चाहिँ बरु नहाल्नु जस्तो लाग्छ क्या।
मेरो जतिको जति चाहिँ मुवा चाहिँ सिधैसक्नु भयो हो।
हो। नयाँ वर्ष लाग्यो।
तर गर्मी चाहिँ धेरै गर्मी छ साथीहरू,
हिजोसम्म हामी थियौँ 2080 सालमा थियौँ, अहिले 81मा पुग्यौँ होइन?
81मा छौँ।
म त हिजो बिहानै अस्ति दिन असिना सुतेर हिजो बिहानै खाएको थिएँ।
अन्त
तिमीहरू चाहिँ आज मात्रै उठेछौ।
आयुषलाई के लाग्छ नयाँ वर्षमा?
सक न त्यो अर्को थपिहाल। अनि गीत गाउने नाच्ने भनेको छैन।
अनि धेरैजनाले के भन्दै हुन्थ्यो भने त्यो लुगा त खालि दाइको होइन, त्यो डेडीको भन्दै हुन्थ्यो। त्यो कुरा त्यहाँनिर
ए होइन होइन, त्यो खासमा कस्तो रहेछ भने भेस्ट भने भेस्ट पठाउनु भएको रहेछ ड्याडीको लागि, सर्ट पठाउनु भएको रहेछ तपाईँको लागि।
न उहाँ गाली गर्दै हुन्थ्यो फेसबुक पेजमा पनि उहाँ सबै।
तर तपाईँलाई भेस्ट ठिक भयो, ड्याडीलाई सर्ट ठिक भयो। अनि सर्ट लाउनु भयो त ड्याडीले भनेर सोध्नुहुन्थ्यो, लाउनु भएको थियो, मैले आजको भ्लगमा देखाइदिएको थिएँ, तर साथीहरूले हेर्नु पनि भयो होला, मैले हिजो भ्लगमा देखाइदिएको थिएँ होला।
होइन, मलाई सुरुमै लागेको थियो त्यो ठुलो हुँदै डेडीलाई नै मिल्छ होला भनेर। मैले त सुरुदेखि नै भनेको नि मुवा।
तर खासमा चाहिँ उल्टो भएछ, सर्ट चाहिँ दाइको लागि अरे, भेस्ट चाहिँ ड्याडीको लागि थियो अरे होइन।
होइन ठिक छ, के एउटै कुरा हो, तर मलाई भेसै मन पर्यो नि त।
तर दाइलाई भेस्ट ठिक भयो, ड्याडीलाई सर्ट ठिक भयो, जसलाई भन्ने एउटै त हो।
राम्रो छ आज बेला।
त्यो जसले पठाउनु भएको उहाँलाई धन्यवाद।
फेरि ड्याडीलाई व्हाइट टी सर्ट सुहाउँछ नि त
तर बिचमा कमेन्ट चाहिँ त्यो रिस गरेर गर्नलाई पो के साह्रो रिस गरेका मान्छेले, आमा
के भनेको सोधेउ न
भन, त्यस्तै हो।
के भन्न चाहनुहुन्छ?
तँ चुप लाएर बस
मुहालाई लान्दैछ बिचारी बिचारी, कहिले आइसलाई उडाइदिनुहुन्छ।
अब यस्तो हो, सोसल मिडियामा हालिसके पछाडि भनेको अलिअलि नराम्रो कमेन्ट राम्रो
कोक धेरै नखान नि, अब आधी
अब
कमेन्ट त
मात्रै
एक गिलास खाउनु भएन,
सहनुपर्छ क्या, त्यो ठुलो कुरै होइन।
त्यो राख्नु।
ल
त्यो खानु हुँदैन नि।
के भनिराख्नु भनेर म त के भन्न त भन्छ, तर त्यसो गोबर भरेका लेखेकालाई के भन्नु अब, त्यो झन् भनौँ झन् साह्रो बेहोरा खस्काउनेलाई के भन्नु,
के अरे मुवा, के अरे, के अरे? अब यस्तै हो, एक दुईजनाले कमेन्ट नराम्रो गरिहाल्नुहुन्छ, तर अहिले धेरैजना माया गर्ने हुनुहुन्छ, त्यसैलाई नै हामीले मान्नुपर्छ होइन।
मिठो
हामीलाई धेरै माया गर्ने हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ सबैजना।
होइन। आज त हामी खाना पनि नखाइकन बाहिर बसेर अघि
यसरी होइन क्या म राख्ने, यस्तो गर्ने नि।
तिम्रो खाने यही हो।
हामीले अघि सकेको होइन खाने, हामीले
ए खाने
म त नखाने, म त नखाने।
ऊ अघि सकेको रेडी गरेर, तर ड्याडी हुन्न थियो, ड्याडीलाई वेट गरेर बसेको थियौँ। ठ्याक्क ड्याडी पनि आइपुग्नु भयो, त्यही भएर अनि हामीले आज
के छ हौ लाग्यो।
लु ल त अनि मुवा अब गीत गाउनु न त एउटा कहाँ यो रमाइलो भएन नि त नि यो त।
के गर्नु
गाउनु न गीत गाउनु, लु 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 ल ल लु त ल ल।
पख्नु पख्नु यहाँ अर्को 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 लगाएपछि मेरो गीत गाउनु ल। यहाँ देखाउनु, यहाँ देखाउनु
आम्मामा, आम्मा, अनि सकियो त अनि एउटा वाइन त पुरै।
ल।
ल ल।
काकीको घन्टी रहेछ,
ए घन्टी झरेछ
त्यो हातलाई अब फेरि नचलाउनु नि।
केही हुँदैन हौ।
ल।
एक यो हातले समाएको यो हातले खाएको छ, के हुन्छ त्यो पनि घन्टी
आज त सक्यो त, चिर्लिप्पै पो भएछ त हौ।
अनि एउटा वाइन त अनि सकिँदो रहेछ त अनि यहाँ त। ए के गरे कि त्यस्तो अनि यार तेरिका।
लिनु भयो, लिनु लिनु।
मुवालाई समातेर खुवाइदिएर आँटेका कान्छीले।
मामु
पोखिन्छ।
भएन, वान्स मोर फेरि।
तितो छ।
छैन नि गुलियो खाने।
अनि गुन्डे सर किन मुख बिगारेको?
मलाई निल्न गाह्रो लाग्छ नि।
लु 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 लु, ए गुड्की छ, ए गुड्की, ए गुड्की, ए गुड्की।
ए मुवा
ए यो त खान्छस्?
होइन खानु त मेरो छ, नहाल्नु न,
ए तेरिका।
जुन हाल्नु हुँदैन।
जुठो छ त त्यो, मुखमा लगाएको त पसिगयो नि भोलि त।
ल साथीहरू,
लिनु यति तपाईँ चाख्नु।
त्यस्तो काम गर्छेस्? त्यस्तो काम नगर त।
अब म निन्द्रा लाग्न थाल्यो।
त्यस्तो त
लु है, मुवालाई निन्द्रा लाग्न थाल्यो अरे।
त्यही पावर पो छ होला नि।
त्यस्तो त्यो मलाई चाहिँ खै किन किन यो नराम्रो कुराहरू रक्सीहरू चाहिँ मलाई खै किन किन इरिटेट लाग्छ क्या।
त्यसलाई रक्सी भन्नुहुन्छ?
जे होस् न।
यसलाई झन् भन्दैछु अघि कालो अङ्गुरको जुस भनेर।
तँलाई चाहिँ अप्ठ्यारो लागेन त आमालाई ल्याएर रक्सी खुवाउन के बोलेको तैँले?
तपाईँ खानु भनिदिएको नि।
त्यो रक्सी हो,
अब तपाईँले मगाएको अरे त अनि उहाँ म बेलुका उयो गर्नुपर्छ, रमाउनुपर्छ, खै ले भनेर अघि फोन गर्नुभएको अरे, मलाई त के थाहा र।
होइन, मुवा र मेरो सल्लाह हो आज पार्टी गर्ने हाम्रो भनेर।
खबरै थाहा छैन।
रक्सी बेइज्जत गरेको हामी रक्सी खाने जस्तो लाग्यो।
होइन, अब जे छ त्यही नै हो।
के होइन भन्ने।
यो भनेको एकदम प्योर अङ्गुरको जुस हो क्या, कहिले काहीँ खाँदा अमृत हुन्छ।
कस्तो अमृत हुन्छ।
अँ, कालो अङ्गुरको जुस हो, मजाले पेलेर बनाएको
ओरिजिनल कहाँबाट भेट्यो
ओरिजिनल हो त। यो कालो अङ्गुरको जुस होइन। अनि त्यतिमै हावा बोल्नु हुँदो रहेछ। होइन साथीहरू, यो के हो खासमा हजुरहरूले कमेन्ट गर्नु ल। यो भनेको फलफुलबाट बनेको हो।
है?
यसमा भनेको त्यस्तो धेरै असर गर्ने चिजहरू हुँदैन।
कहाँ होला
कहाँ?
अगाडि हुन्छ हौ, अगाडि।
सकिए बोतल, एउटा बोतल अनि सकिँदो रहेछ होइन?
कति चाहिँ हुँदो रहेछ? 750 ml त हुँदो रहेछ।
मुवा र कान्छी बसिसके पछाडि त
एउटा बियर ल्याइदिएँ।
अँ, 1 लिटर पनि हुँदैन रहेछ नि।
1 लिटर पनि हुँदैन रहेछ। ओ चार्लीलाई चाहिँ के भयो?
चार्ली चुप
उसलाई नि उयोलाई नि बरु चार्लीलाई चाहिँ अलिकति हाल्दैन अलिकति।
त तिमी मन्द छौ तिमी लागेन क्या सधैँ अलिकति छुने बित्तिकै अलग चुप पाएर
होइन,
हल्ला गर्नुहुँदै थियो म।
मुवालाई पुगेन अरे, अझै एउटा ल्याइदिनु पर्ने भयो वाइन।
के नाच्दै हिँड्नु, नाच्दै हिँड्नु,
अँ नाच्ने होइन त यहाँ, अब तपाईँ नाच्नुहुन्छ नि त यहाँ। मुवालाई नचाहेर देखाउनु, एउटा गीत गाइदिनु अरे मुवा।
के गाउनु होला?
गाइदेऊ न एउटा लु।
लु त
अलिक आउनु, मुवाले स्वर निकाल्दै हुन्छ।
अनि यहाँबाट ठिक्कै भेट्छु म।
मैले सुनौँ आज कस्तो रहेछ।
लु गीत गाइदिएर।
चाली नगराउ,
फुल त फुल दुई थुङ्गा लड्केर, दुई थुङ्गा लड्केर गयो जोबन आउँदैन फर्केर, पानी तालैमा, पानी तालैमा मलाई पनि लैजाऊ है जाने बेलैमा।
म चार्जर दिएर आउँछु ल।
तँ जाने हो ल ठिक छ।
तर
अब अर्को आयुषको एउटा गीत ल, आयुषको एउटा गीत ल।
आज मलाई खुसी चाहिँ अलिकति केमा लागेन भने आज ड्याडीले खानु भएन क्या केक।
हो दाइ,
डेडीको पनि के कहानीहरू त पनि सुनाइदिइहाल्ला, सुनिहाल्नुहुन्छ।
भनेर ड्याडी तपाईँले किन नखानु भएको भनिदिनु त,
होइन म अहिले औषधि खाँदैछु त्यो भएर रोकेको।
त्यही भएर नखानु भएको। अरू बेला यसो कहिलेकाहीँ घुम्न जाँदा खान्थ्यौँ। अस्ति नै अब मुवा म ड्याडी हामी उता
मैले एक गतेको पार्टी उयो गरेको नि 38,000 रुपियाँ तिरेँ, त्यही दिनै खाइयो। अब नछुने भयो।
हामीसँग उहाँ थकालीमा खानु भएको थियो, ड्याडी खानु भएको थिएन। आज खाऊँ न भनेको नखाने भन्नुभयो।
होइन म अब नखाने, अब चाहिँ नखाने।
ए डेले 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 भनेको यो अल्कोहल भन्ने कुरा चाहिँ छोड्नु भएको अरे अब।
भन्नुभयो
क्या अङ्कल
अङ्कल भनेको के हो?
एल्कोहल हौ।
एल्कोहल।
अँ अङ्कल,
कहिलेकाहीँ त्यस्तो भयो भने एक प्याक खाइन्छ, तर अब त्यसरी कन्टिन्यू खानु हुँदैन शरीर।
आज त खानु पर्थ्यो नि, आज न्यु इयर मनाएको।
न्यु इयर मानिहालेँ त तिमीहरूसँग बसेँ खाएँ, त्यो खान नै न्यु इयर हुन्छ त।
अँ मैले त नखाइकन मानिराखेको छु यहाँ।
रेडबुल खानुभयो
कसले? मैले रेडबुल कहाँ खायो?
होइन, ड्याडीले रेडबुल खानुभयो, तपाईँले जुस ल्याएको थियो खानु भएन। अघि भात खाएर डम्म हुनु भने।
होइन मलाई लास्ट
अब एउटा गीत गाउँ, तिम्रो स्वर पनि राम्रो रहेछ बाबु आमै,
अन्त अनि लु त मुवा, लु मुवा।
लु लु मुवा
के पसिना भएर त आएछ।
आज मुवाले आयुषलाई लातले हानेर झार्नुहुन्छ है आयुष।
म त झालबडी छु,
आयुष झलपरी छ, मुवाले भेटाउनु आयुलाई।
झ्यालपट्टि छु। आयुष
माताजी ठिक छ?
के भन्छ त्यसमा?
माम खाने होइन अब यो खाइसकेर?
म त खान्न।
किन?
ल एउटा गाउँ त अनि सकौँ,
के गाउनु होला मैले?
आयुष कोकै पऱ्यो कि के पऱ्यो?
एउटा गाउँ न ल,
खोइ मलाई टेस्ट चाहिँ अर्कै आयो, टेस्ट चाहिँ अर्कै आयो।
जुन मनपर्छ त्यही भजनै गाए पनि हुन्छ राम्रो।
कसरी अर्कै आयो?
गाडीलाई दुने दन्देरो मेरो मै पार्ने तोलानी, तिमी र हामी हाँस खेलै गर्छौँ कहाँ पुग्छौँ होला नि।
ल राम्रो छ होइन।
कति रमाइलो छ मुवाको गीत। फेरि सबै साथीहरूलाई मनपर्छ नि त मुवाको स्वर।
उकाली जानको त्यो ठाडे कोठा गुरासिंह थापाको, चुइकिने जुत्ता चलमारी आऊ कुकुर छन् मापाको,
चार्ली पनि सुन्दैछ।
कुकुर छन् मापाको मेरो लै लै कुकुर छन् मापाको।
है
मादलै मादल छ।
चाहिँदैन मादल। खाऊ न पाउनु किन नखाएको?
खायो।
खाऊ।
ल ल मुवा कहाँ गयो फेरि? गीत त अड्के त।
सकेन भने क्या जतिखेर गीत गाउन सक्नुहुन्छ, म मलाई निन्द्रा लागिसक्यो।
ल अरू
अरू सक्यो आजलाई। यो राम्रो लाग्यो कि अनि त्यही भएर अर्को एउटा गाउँ न होला लास्ट ल।
लु म सस हालिदिउँ,
ढुङ्गा है मुनिको तोहीले माछो बल्छीले तान्दो, दुःख र सुख नि हे मेरी आमा हृदय जान्दो, हृदय जान्दो हो मेरो लैलै हृदय जान्दो।
चार्जर दिउँ न अलिकति खान्छु।
चाल
मुवालाई गर्मी भयो
पसिना आयो न,
पसिना के साह्रो आयो
पसिना आयो।
आज। ल अरू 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 नयाँ नयाँ कस्तो भयो हौ? अरू
अरू मलाई कस्तो हुँदैछ भन्नु त म अहिले
लाग्दो रहेछ यसले अलि हल्का
लाग्दैन, के को लाग्छ त्यसले?
कस्तो कस्तो भइरहेको भन्नु न, फिलिङ
लाग्दैन नि यो त।
हिमालय चोली त्यो पल्लोपट्टि जोर बस्यो गाजु गाई, न बाबु आमा न दिदी बहिनी न मेरा दाजुभाइ, न मेरा दाजुभाइ मेरो लैलै न मेरो दाजुभाइ।
भयो भने चाहिँ फेरि गाइहाल्नुहुन्छ।
अब सक्यो।
नयाँ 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 गीत गाउने के छ त नयाँ?
के
डेललाई चाहिँ आउँदैन गीत?
मलाई आउँदैन, मेरो साटो उही छ त, त्यो गरिहाल्छ,
तपाईँको साथी सबै चाहिँ मै चाहिँ हुन्छु नि।
गाइहाल्छ त, मलाई गीत आउँदैन।
ल अब ल ओहो
सस हालिदिउँ न त। ओ यसलाई पनि ठोकिदिउँ। ओ मै फुट्नेलाई पनि ठोक्नु भयो त हौ।
फुट्ला नि, फुट्ला नि।
फुटो भने सबै गयो।
भुटो
फुट्न दिएन त, फुटोस्,
ऊ भुटेछ भुट्ला हो कि क्या हो?
गटगटी खान्छु भन्छु कि मुखलाई जान्नै सक्दैन।
घरमा लाएर सर्टै पार्नु नि सकिहाल्छ नि।
तर कस्तो गनाउँदो रहेछ है यो।
यो ऊ हुन्छ क्या, गुलियो हुन्छ क्या, गुलियो पनि टर्रो टर्रो टाइपको गुलियो हुन्छ
हो चार्लीले सुद्धै
कि पुरै तितो खान सकिन्छ कि पुरै गुलियो खान सकिन्छ होइन।
त्यसले मकै नै खायो भने त त्यसै हाल्दै
मकै खान्छ।
त्यसले खान्छ त पपकर्न अघि कति खायो, भातै खाएन, पपकर्न मात्रै खायो।
धेरै भयो होला।
लु अरू नयाँ मुवा गाना
के गर्नु नयाँ गाना के गर्नु?
अब होला नि त, अब तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ।
गाउँ गाउँ एउटा लास्ट अब के भयो न
म गाउँदिनँ है।
हाम्रो चाहिँ गाउँमा पुराण पनि लागिरहेको छ होइन, उयो यता गाउँतिर।
हामीलाई चाहिँ रमाइलो भइरहेको बाहिर बसेर।
बाहिर यस्तो छ, हामी यस्तो अँध्यारोमा बसिरहेको छौँ होइन। यो रातिको सिन छ आज नाइटमा क्या यसो तपाईँलाई।
के हो मुवा?
मुवाले भात खानुहुन्न अरे आज?
माउ खानु
तपाईँ भात खानुहुन्न?
किन
पपकर्न खाएको यत्रो काँक्रो त यसरी खान सक्छ,
आउनु? मुवाले पनि पोते लगाइरहनु भएको, म पनि पोते लगाइरहेको छु। राम्रो देखियो अरे पोते लगाएर,
कसैले चाहिँ लाउँदैनन्। म चाहिँ राम्रो
होइन राम्रो देखियो अरे क्या यो पोतेले। त्यो तपाईँले अर्को राख्नु भएछ त।
राखेको छु, त्योभन्दा राम्रो लाग्यो
देख्नु त साथीहरू, मुवालाई गिफ्ट कति इम्पोर्टेन्ट भयो। अर्को त्यो ऊ लाउनुहुन्थ्यो पोते, त्यो सुनको गेडा भएको थियो नि त मुवाको पोते रातो, सधैँ भ्लगमा देखिरहनु भयो होला।
सक्यो।
त्यो कहिल्यै खोल्नु नथ्यो, त्यही लाउनुहुन्थ्यो, तर यो दसैँको लागि
म फेरि के पठाइदिन्छु भन्दै हुन्थ्यो अरे वा दिदीले इजरायलबाट।
अब के के पठाउनु चाहिँ त्यो थाहा भएन, पठाउनु चाहिँ पठाइदिन्छु भन्नु।
मलाई चाहिँ पुग्यो
किन
एउटैमा पुग्यो,
बिचरा
एउटा टिकैमा पुग्यो।
पुग्यो छोरा, मलाई गिफ्टहरू त ठुलो धेरै चाहिँदैन, गऱ्यो भएर माया गर्दैमा पुग्छ क्या। गिफ्ट चाहिँ यत्रो बोरामा हालेर पठाउँदा मात्रै पुग्ने होइन क्या,
यत्रो बोरा
होइन त?
हो,
एउटा फुलकै फुल मात्रै होइन गिफ्ट भनेपछि काफी काफी काफी
माया गरेर पठाउनु भयो होइन। त्यही त मलाई म्यासेज गरेर सोध्दै हुन्थ्यो बिचरा बुवाले सताउनु भयो भनेर, मैले भने लाउनु भएको छ, भोलिको भ्लगमा आउँछ भनेर।
भने पट्याएर राखेको थिएँ कि मैले झिकेर दिएको बुवा।
ओ पठाएर दराजमा राख्नु भनेको जतन गर्नु होइन त। अनि
मैले झिकेर बुवालाई नै हुन्छ भनेर दिएको मैले।
आयुष पानी
बुवालाई ठिक्क भयो। अब यो भेस्ट हेर्नु न, उहाँ फादर्स डेमा दिएको भेस्ट आज लाउँदै हुन्छ।
अर्को फादर्स डे आउन आँटिसक्यो।
अर्को फादर्स डे आउनु आँटिसक्यो, लाउनुहुन्न, ऊ नयाँ छ।
अब यो लाउनु के आएर लाएर पट्याएर दिनु, अर्को भारत दिएको फेरि
पानी।
ए
नानी पानी ल्याऊ त।
यही दिनु, यही दिनु हो नि त।
त्यस्तो सोच्नु भएको?
आगो बन्द आइहाल्नु
अस्तिको फादर्स डेमा लु भेस्ट र हाफ प्यान्ट दियो, यो फादर्स डेमा अझै राम्रो दियो भने के गर्नुहुन्छ?
पर्दैन, यो भाटो सोनी मात्रै
अब यो कहिले फाल्छ बुवाले, कहिले लाउनुहुन्न?
किन लाउनु?
बिहानदेखि बेलुकासम्म ड्युटी जानुहुन्छ, कति बेला लाउनुहुन्छ? ऊ आज चाहिँ कहाँबाट ल्याएर आएको रहेछ हो?
अब ड्युटी छोडिदिनुहुन्छ बुवाले,
त्यसरी लुगा लाउँदै घर बस्नुहुन्छ,
अब बुढो हुनुभयो अब त।
अब लुगा लाउँदै घर बस्नुहुन्छ अरे।
मैले चाहिँ हात धोएको है।
सुन्नुभएको?
अब
यो कोक खानु न अलिकति,
अह म खान्न, त्यो खान्न भनेको फेरि जबरजस्ती नगर, खान्न त्यो खाने म
खानुहुन्न रहेछ। मैले अघि सोधेको त केही खानुहुन्छ भने ल्याइदिन्छु भनेको, म रेड बुल मात्रै खान्छु भन्नुभयो नि त। न अरू बेला त चाहिँदा भनिहाल्नुहुन्छ नि यस्तो ल्याइदिएँ भनेर।
ल साथीहरू, आज यस्तै यस्तै भयो। अब मुवा पनि मातेर लट्ठ हुनुभयो।
के खुवाउँछ त्यस्तो गरेर मात्ने हो?
बोली त त्यस्तै छ त बोली तिम्रो अलि होइन, बोली अलिक चेन्ज छ क्या, त्यही
के गरेको मेरो बोली चाहिँ
चेन्ज भएर
भएर चेन्ज
छ
मलाई त लागेको छैन, तपाईँले ढाँट्नुभयो।
है। यसको भएको छैन तिम्रो चाहिँ।
हो?
आयुषले आज लात खाने दिन हो।
पक्का पक्कै हो।
होइन होइन, म तपाईँलाई उल्लु बुल्ली पार्नुभएको।
अहिले बिच कोठामा सुताइदिए आज।
ल
आयुष
अड्क्यो दादा।
आज त कहाँ सुत्नु थाहा छ?
मसँग सुतिहाल्छु
थाहा।
बिच कोठामा।
तिमीहरूले भने बिच कोठा पनि कोठै हो। बुवा भन्जेल टेन्सन नलिन, मुवालाई यता यता गर त बाउ छोरा
अरे
त्यसले बरु सबैलाई छोड्न सक्छ तर मुवालाई छोड्न सक्दैन नि त ड्याडी, जति नै
तलमा
छोड्दैन, ल तँलाई दिन्छु आज, कसरी छोड्दैन?
गरे पनि। मसँग न मुवा कहीँ जानुभएको छ र एक दुई घन्टा बस्नु पर्यो भने यता फर्किन्छ उता फर्किन्छ, मुवा कतिखेर आउनु, म कति बाठो हुनुहुँदो रहेछ, जुठो हालिदिएपछि त हाल्दिनँ, अब मै खानुपर्छ भनेर।
तँ खनाइदिनु भयो?
सक्यो मेरो त सक्यो।
म खानु।
म उठेँ त सक्यो होला। ल किन भयो
तैँले 3 गिलास खाइस्, मुवाले 2 गिलास।
मलाई हेर्छ त,
अबुई
के को हेप्छ नि एउटा परिवारमा कसरी
हेर्छ, भन्नु भन्नु भन्नु।
अबुई अबुई अबुई,
कान्छीले चाहिँ धेरै हेर्छ है मुवा। लु कान्छीको बानी खोलिहाल्नु न पोल, यही मौका हो क्या खोल्ने, यही
कसले धेरै हेर्छ मुवा मैले हेर्छु।
तिमीहरू दुइटैले हेर्छौ मलाई, दुइटैले हेर्छौ।
मौका। हामीबाट चित्त नबुझेको कुरा भन्नु, यहाँ रेकर्ड छ, भनिहाल्नु, यही मौका हो।
यिनीहरूले मलाई कति हेर्छन्, तर कमेन्ट चाहिँ मलाई नराम्रो नराम्रो गरे कि, तर असली चाहिँ के हो भन्ने कुरा तिमीहरूले बुझेनौ।
आमामा
लु लु।
म दाँत मर्छु।
म बुढी भएको मान्छेलाई तिमीहरूले गाली गर्यौ, तमास गर्यौ, तर मैले केही भनिनँ, नमस्ते गरेँ।
अलि निकाल्नु न,
तर कसले हेपेको भन्ने कुरा रियल कुरा चाहिँ तिमीहरूले बुझेनौ। जसले जे भन्यो त्यसको पछि लागेर मलाई तमास गाली गर्यौ, त्यसो केही छैन त्यसको लागि। यहाँहरू सबै
नबुझेर गाली गरेको हौ। अनि म चाहिँ के आलु मात्रै खानु
मलाई
भयो त सबै मलाई खनाइदिनु भयो।
यही हो मौका, छिटो भनिहाल्नु, यहाँ साथीहरूले पनि सुनिरहनु भएको छ, यही हो मौका।
होइन, म बोतलको सबै उ गरिदिन्थेँ नि,
तपाईँ
बोतलको म मुवालाई सबै खुवाउने विचार थियो, तर मुवाले
यिनीहरू दुइटाको पनि मैले गाली खाएँ। यो मोबाइलमा भएको जति पनि मान्छे छन् तिनीहरूको पनि गाली मैले खाएँ। तर पाप चाहिँ तिमीहरूलाई नै लाग्छ, मलाई लाग्दैन। मैले केही भनिनँ,
मैले अब मुवाले के भन्नुभएको मैले बुझिनँ।
बुझ्छस् बिस्तारै।
तैँले नबुझे नि हेर्ने दर्शकले बुझ्नुहुन्छ होइन म?
अझ मलाई एउटा गिफ्ट पठाउँदा पनि एउटाले यति भनेको छ, त्यो गिफ्टै त्यही कमेन्ट हेर्नु होला। यो जुन पठाएको गिफ्ट हालेको छ यिनीहरूले भिडियो, त्यसमा हेर्नु कस्तो गाली गरेको, मलाई के भनेको छ तिनीहरू देखिन्छ।
ड्याडी अब यो बारेमा के भन्नुहुन्छ?
हतार डिलिट गऱ्यो भने त म जान्दिनँ, नभएदेखि मलाई यति गाली गरेको छ, म घरमा बस्नु न तिनीहरूको तातो खानु, न रातो लाउनु, न केही गर्नु।
के छ हाम्रो मुवालाई किन माया गर्नु न, माया गर्नु।
आज अब हेर न, अब अर्को यहाँदेखि उता सुन्नलाई फेरि अर्को पोइन्ट खोल्नुपर्छ कि यतिमै कति छ।
हाम्रो मुवा खलखली भयो त
खाए पो अब त
मुवा खलखली भयो त पसिनाले।
के अनि गर्मीमा पसिना नआए के आउँछ त? अनि के आउँछ त?
ल
अनि जाडो हुन्छ त गर्मीमा।
ल, अब फेरि कमेन्ट गर्नेलाई केही भन्नुहुन्छ कि?
म भन्दिनँ, माया अघि नमस्ते गरेको त
भुट्ने कुकुरलाई भुट्न भयो।
गर गर मलाई आशीर्वाद लाग्छ। तिमीहरूले गाली गरेर मलाई हुनेवाला चाहिँ केही छैन, मलाई डर लाग्दैन कसैदेखि।
सबैजनाको जिज्ञासा
झन् तिमीहरूले गाली गर्छ नि, मलाई त फुल बर्सिन्छ यत्तिकै।
होइन, सबैजनाले एउटा जिज्ञासा चाहिँ के गर्दै हुन्थ्यो भने आमाको ऊ दाहिने हातमा चाहिँ किन अलि अप्ठ्यारो देखिरहेको छु भन्दै हुन्थ्यो।
जेसुकै होस् मेरो दाहिने तिमीहरूलाई भन्नुपर्छ भन्ने छैन,
त्यसको बारेमा हामी बिस्तारै भन्छौँ होइन, सबैजनाको जिज्ञासा थियो।
भन्दिनँ म, भन्दिनँ। मलाई गाली मात्रै गर, जे भन्न मन लाग्छ भन। म मेरो जेसुकै मेरो जिउमा शरीरमा जेसुकै होस् कसैलाई भन्ने होला छैन। होइन बुवा, भन्छु त, म भन्छु त,
मुवालाई त जहिले ल्याएर खुवाउनु जस्तै भयो त हौ, गफ त साह्रै मिठा हुन्छ।
हो।
ड्याडी तपाईँ के भन्न चाहनुहुन्छ?
म खान्छु र जहिले म खान्छु,
केही भन्नु मेरो साटो भन्दै त तपाईँलाई गएको त
ए
भाइ यो चाहिँ काटिँदै नभन्नु नि फेरि, म त काट्दिनँ नि फेरि, थाहा छ नि फेरि बानी,
म सबै एकदम रियल हाल्दै।
म काट्दिनँ नि फेरि।
मैले के भनेको छु, नराम्रो कुरा बोलेँ भने
होइन होइन।
त्यही त अनि कसैको चित्त दुख्यो मुवाको कुराले भने,
नराम्रै भने भने पनि हाल्दै भाइ, जेसुकै मेरो भित्री आत्माले बोलेको कुरा हो कि यो।
कसैको चित्त दुखेमा पित्त फुट्छ, हामीलाई नो टेन्सन होइन मुवा?
मलाई हुँदैन के खाऊ, मलाई के चाहिँ गरेको छ हौ,
त्यही त भने, त्यही त
मलाई अब के भन्नु मैले,
ल आजदेखि
कहाँ कहाँ नचिने एउटा पोते पठाइदिएको, एउटा टिको पठाइदिएकोमा त्यत्रो भन्नुपर्छ त मलाई। त्यो कुन चाहिँ हो, एउटा लक्षण चाहिँ त होइन, त्यो अलक्षण नै हो जसले बोलेको।
त्यही त
के भएको छ कान्छी त्यसमा चाहिँ?
कुरै नबुझी बोलेका नि मान्छेहरूले।
हतार हतार डिलिट चाहिँ नगर्नु है त्यो केटीलाई भनेको।
होइन डिलिट गरेको छैन होला, मैले त हेरेको छुइनँ।
खै त्यसको नाम पनि हेरिनँ मैले त, कमेन्ट हेर्दै मलाई रिस उठेर चुप लाएँ, लेख भन चुप लाएँ।
होइन अब यस्तो नि त, मुवालाई गिफ्ट आउँदाखेरि भनेको अरूलाई अब त्यस्तो लागि नै हाल्छ कि, अब त्यो अरूलाई भन्नेले के के भन्छन् अब त्यसको पछि लाग्नु हुँदैन नि त। तर जे नि हामीलाई यसो गर्नु, गिफ्ट अरू अरू
तर सबैभन्दा
मलाई माया मात्रै गरिदिनु यहाँ।
कुरा छोडिदिनु, त्यो गिफ्ट पठाउने मान्छे, गिफ्ट पठाउने सिस्टरलाई चाहिँ के भन्नुहुन्छ त्यो?
म उसलाई त म के भन्दिनँ, जे
गिफ्ट पठाउने सिस्टर भनेको दुईजना काठमाडौँको हो, उहाँको मामु इजरायलमा हुनुहुन्छ,
म त्यो गिफ्ट पठाउनेलाई केही भन्दिनँ, माया गरेर मैले भने त मलाई यत्रो ठुलो बाक्सामा भरि पठाउनु पर्दैन, एउटा फुलको थुङ्गो मात्रै मुवालाई भनेर सम्झ्यो भने मलाई त्यही नै काफी।
छोरी हुनुहुन्छ दुईजना।
मलाई ए लुगा फाटा टन्न, म नाङ्गै हिँडेको छुइनँ क्या, मेरो लुगा छ टन्न छ मेरो। पैसा दर दर फ्यान्सी दोकानबाट नल्याए पनि फुटपाथ दोकानबाट ल्याए भने पनि राम्रो मलाई चित्तबुझ्दो लुगा लगाएको छु।
म चाहिँ गएको है निन्द्रा लाग्यो।
मलाई कसैले पनि भन्नु पर्दैन, माया गरेर दिएको एउटा मलाई सानो
तर गिफ्ट माया गरेर दिँदा त खुसी लाग्छ नि।
त्यही भएर त लगाइरहनु भएको थियो नि त, कति दिन भयो
सानो जिनिस दिएको, तर रिस चाहिँ अर्कालाई उठ्यो, त्यो अर्कालाई चाहिँ उठेको।
ए अर्कालाई चाहिँ उठ्यो,
होइन? मेरो त पपकर्न सबै झरेर सकेछ नि।
माया गर्नेले त पठायो, मलाई सम्झेर भने त मैले यो मेरो लागि फुलको थुङ्गो जस्तै उहाँहरूले पठाइदिनु भएको, मैले
पहिलो गिफ्ट हो नि, पहिलो गिफ्ट हो नि, लाइफमा
कति मजाले
हो हो त्यही भनेर होला कि
अहिलेसम्म पाएको थिएन नि, पहिलो पनि त्यही हो, मेरो पनि त्यही हो।
होइन, सब्सक्राइबरले पनि कमेन्ट गर्नुभएको थियो, सबैजना फ्यामिलीको लागि पठाइदिनु भएछ, सर्ट चाहिँ बुवाकै हो, सर्ट चाहिँ
म
पठाउने मान्छे त झन् सही नै हो भन्नुभयो क्या।
बुवाकै हो,
होइन माया गरेर म पठाउनु,
जसले पठाउनु भयो एकदम राम्रो गर्नुभयो भन्नुहुन्छ क्या।
तर मलाई साडी चोलो पेटीकोट कुर्ता सुरुवाल मलाई यति यति मलाई चाहिँदैन। सम्झ फुलकै थुङ्गो मात्रै मलाई सबैलाई पठाउन, मलाई फुल, मलाई रिस डाक कसैको पनि छैन। मलाई
होइन अरूको त सोध्नु भएन कि सिस्टरले, त्यो दिदीले मलाई कमेन्ट गरेर बुवाले सर्ट लाउनु भयो त्यही मात्रै सोध्नु भयो क्या।
म रुमाल
अनि मैले लाउनु भयो भने, मैले लाउनु भयो भ्लगमा हेर्नु न भने मैले।
लाउनु भयो त मैले ल्याएर दिएको बुवालाई लाउनु भनेर
तर एकजना मैले चाहिँ एउटा कमेन्ट चाहिँ के पऱ्यो भने, यसपालि जसले गिफ्ट पठाउनु भयो उहाँले सही तरिकाले पठाउनु भयो क्या, एकदम मजाले जानेर बुझेर पठाउनु भयो भन्नुभयो क्या।
होइन भने त मैले मलाई ए कता कता मलाई महँगो सामान मलाई चाहिँदैन, सम्झेर एउटा फुलको थुङ्गो मात्रै मलाई पठाइदिँदा हुन्छ क्या, मलाई धेरै चाहिँदैन।
सही हो,
तर
यस्तो क्या अनावश्यक कुरामा कमेन्टमा पछाडि नलाग्नु,
हो त्यही भनेको मैले नि।
नलाग्नु होइन नि त, म त कसैकोमा लाग्दै लाग्दैन चाहिँ मलाई चाहिँ म बसेको छु यहाँ गाउँमा, त्यो पनि एकदम एकदम भित्री गाउँमा बसे, सहर बजारमा पनि होइन, गाउँमा बसेको छु, आफ्नै सुती खेती गरेर खाएको छु।
मैले भनेमा चाहिँ नलाग्नु। सुन न, संसारमा एकै थरीका मान्छे हुन्छन्, विचार एउटै हुन्छ, कसैले केही लेख्छ कसैले केही लेख्छ, त्यो राम्रो कुरो हो, केही फरक पर्दैन।
हिजो त्यत्रो दुःख पर्दा त मलाई सहयोग कसैको चाहिएन भने आज त टन्न
यहाँ तिमीलाई यहाँ सुन न, यहाँ अब यहाँ सुन, तिमीलाई यहाँ
अब बुवा कुरा सुन्नु
छ मेरो।
सुन कुरा, तिमीलाई यसरी चिमटेन भने नि तिमीले केही थाहा पाउँदैन।
न।
त्यो चिमटेको हो त उहाँहरूले, त्यो चाहिँ अलिकति ऊ हो भनेर त्यो भने केही फरक पर्दैन है।
बाउ हिजो त्यस्तो साह्रो गाह्रो दुःख परेको बेलामा त कसैले चिमटेन भने अहिले मलाई चिमट्नु पर्ने काम के छ?
हामीलाई साह्रो गाह्रो कुरो होइन नि त,
मलाई अहिले त मलाई किन चिमट्नु
सबै
ए आज एकजना
पर्यो?
एक नासका मान्छे हुन्छन् त, हुँदैन नि।
सब्सक्राइबर भेटिनु भएको थियो होइन, सुन्नु न बुवा, आज एकजना सब्सक्राइबर भेट्नु भएको थियो होइन, उहाँले चाहिँ के भन्नुभयो भने जुन उहाँलाई कमेन्ट आएको थियो त्यो के अरे बिहानै उठ्दाखेरि यस्तो देखौँ उस्तो देखौँ भनेर मुवाले ए तँलाई नै होस् तै मर भनेर भन्नुभएको थियो नि, तपाईँलाई थाहा छ अस्ति नै हो त्यो हेर्नुभयो अरे होइन, साह्रै नराम्रो लाग्यो अरे, अनि मुवालाई चाहिँ धेरै माया भनिदिनु है भन्नुभएको थियो।
मलाई चिमट्नु पर्यो। मलाई मर भन्ने कुन चाहिँ किन चाहिँ म
त्यो पुरानो
त्यही त भने
बाँचेर त्यसलाई चाहिँ होइन, त्यो पनि
कुरा अब छोडिदिनु, त्यो पुरानो कुरालाई ननिकाल्नु। अब आज नयाँ, अब 2081 आएको होइन, अब सक्यो, हिजोदेखि सक्यो नि होइन, अब त्यो कुरालाई सक्यो,
नयाँ हो
म मर्नु अरे, न बाचा उनीहरूले पालेको होस् न मलाई केही गरेको होस्,
छोडिदिउँ।
त्यही त भने।
जो अब राम्रो कुरा गर्नु न, तपाईँ छोडिदिनु त्यो त्यतातिर नजानु त।
मलाई म मर्नु अरे, मर्न त म मर्छु, अजम्बरी त म होइन नि त।
अनि अघि भिडियो हेर्नु, ए भिडियो हेरेर त्यहाँनिर भेट भएको थियो नि त, उहाँ त्यो कमल गाउँपालिकाको अरे, अनि उहाँले भन्नुभयो मुवालाई धेरै माया भनिदिनु है भन्नुभयो।
ल Thank you मलाई माया गर्नुभएकोमा। म सबैले माया गर्नुहुन्छ क्या, मलाई धेरैले माया गर्नु, म सबै
मुवा
धेरैले माया गर्नुहुन्छ, तपाईँलाई खोज्ने धेरै हुनुहुन्छ नि भ्लगमा।
थाहा पाउँछु। तर सुनिताले पनि मलाई के भने, मलाई चित्त दुख्यो भने,
अब सुन्दा
सुन्दा यो कुरा आयो।
सुनिताले के भन्यो भने, दिदी तपाईँलाई जसले जे भन्छ भने पहिला त तपाईँलाई चिनेको, पछि मात्रै तिनीहरूलाई चिनेको हो नि भनेर भने क्या। सुनिताले त्यो कमेन्ट गरेको चाहिँ मलाई यसो सोचेँ, यति म माया गर्थेँ त्यो मान्छेलाई अथवा अहिले त्यो छोरीलाई, अहिले पनि गर्छु, तर मलाई त्यसो भन्ने उसले पनि कुरा बुझेर लेखेँ कि नबुझी लेखेँ त्यो त उही जानोस् होइन।
होइन उसले पछि फेरि सरी भन्यो त, होइन पछि उसले ऊ भने मुवा चित्त दुखाउनु भयो भने सरी, मैले ऊ नराम्रो चाहिँ भन्न खोजेँ होइन भने।
अब हुन त मलाई कसैले पनि चिनेको थिएन, यसकै आधारले मलाई चिनेको हो होइन। हो बुहारी भाइरल भएरै सासू चिनेको हो, पछाडि नै चिनेको हो। तर यिनीहरूले भिडियो जे बनाउँछन् त्यसको पछि चाहिँ कमेन्ट गर्न चाहिँ कसले सिकायो तिमीहरूलाई? त्यो कमेन्ट तिमीहरूले किन गरेको? यसले सही कुरा बोलेर गरेको हो कि?
ए मुवा यस्तो क्या छोडिदिनु, सोसल मिडिया हो कि, सोसल मिडियामा मान्छेले उयो पसिनै पसिना छोडिदिनु क्या त्यो।
पसिना पुग्नु पहिला पसिना पसिना हुनुभएछ।
यो साथीहरू होइन, अब चाहिँ कमेन्ट गर्दा मुवालाई आरामले मिठोसँगले कमेन्ट गरेर होइन, बुझाएर कमेन्ट गरिदिनु होइन।
यहाँ होइन कस्तो बसेर टोकेछ हौ।
अब तपाईँहरू नै हो होइन।
मलाई बुझाउनु, म त आ गर्दा अङ्कर बुझ्ने मान्छे हो कि म सबैको कुरा हो भने त इङ्ग्लिसमा जान्दिनँ होइन। उहिले नै पढ्दाखेरि अलिअलि झगडा पऱ्यो त्योसँग, मसँग बोल्छ होइन, कति कति अलिअलि बोल्छु।
इङ्ग्लिस इङ्ग्लिस।
मलाई कमेन्ट गर्नुपर्छ भने नेपालीबाट गर, चाहे नराम्रो कमेन्ट गर चाहे राम्रो गर, तर नेपालीबाट गर प्रष्ट। त्यसको लागि
लिनु मस्त खानु
कुन मेरो गिलास
यो।
भयो भयो भयो
लु आजलाई यति नै मुवा, अब जे भयो भयो, अब अन्त्य होइन कहाँ अब त्यसरी हुन्छ त भ्लग, अब भ्लग लामो भयो नि त, हुँदैन नि त त्यसरी।
हुँदैन, खोलिराख्ने खोल्न खोल्न के सोच्छस् भन्न।
आज अब आज केही सोधिँदैन, जति सोध्नु जति जान्नु सबैले जानि पनि सक्नुभयो, बुझि पनि सक्नुभयो।
अब नेक्स्ट टाइम फेरि हामी आउँछौँ अर्को भ्लग लिएर।
तर मैले गलत बोलेँ भने त्यसको लागि म क्षमा चाहन्छु। र मैले पक्कै पनि
अब माया गर्नेलाई भन्नु, अब अघि हेट गर्नेलाई भन्नु, अब
माया गर्ने त मेरो दिलभित्र छन् सबैजना, के गर्नुपर्छ
होइन मुवाले सबैलाई माया गर्नुहुन्छ,
माया चाहिँ
म सबैलाई गर्छु, म सबैलाई गर्छु। जति पनि कान्छीलाई माया गर्ने जति पनि हुनुहुन्छ त्यतिलाई म सबै माया गर्छु।
जस्ट साथीहरूलाई अन्डरस्ट्यान्डिङ भएको हो
भनेको छ कि बुहारी छोरी कहिले हुँदैन भनेर, तर तिमीहरू चाहिँ हुँदैन होला। कसम मलाई भनेको छु मैले, मेरो छोरी त म टाढा छ होइन, छोरी म माया गर्छु, तर यसको लागि नै म यो बच्चालाई गर्दिनँ, बरु यो केटीलाई म यति माया गर्छु कि तिमीहरूलाई के थाहा छ, तिमीहरू
यो पनि छोड्ने होइन।
यो 50 मिनट गर्ने भयो धेरै।
चाहिँ बुहारी नै हो, सासू नै हो, तर मैले चाहिँ यसलाई यति माया गरेको छु त्यो म भनेर कहिले पनि सक्दिनँ क्या।
हो।
यत्रै बालखामा आएकी केटी हो, मैले भात पकाउन सिकाएको, मैले भाँडा मोल्न सिकाएको, मैले 3 चोटिसम्म एउटा भाँडा मोल्दा जुठो फाल्दिनँ पनि सिकाउने त म हो नि त।
हो।
सानैदेखि त।
तिमीहरूलाई के थाहा छ? तिमीहरू मलाई एक दिन यसो यसले एउटा के कुरा बोलेकामा त्यसको पछि लागेर तिमीहरू मलाई तमास गर्ने कुरो के हो भन्ने कुरा नबुझिकन छाडा हो।
तर मैले त्यहाँनिर त्यस्तो नराम्रो पनि भनेको थिइनँ र साथीहरूलाई
जे पनि बोल्छ नि, भिडियो बनाउनु छ यिनीहरूलाई त, युट्युब चलाउनु छ, देख्दैन हिमेश र मेघाको अहिले
गलत बुझ्नु भएको
अब त्यहाँ अनलाइन त नगर्नु न।
बाँच्छन् अहिले मिल्छन्, अहिले बाँच्छन् अहिले मिल्छन्। त्यस्तै हो यो घर परिवार भनेको। एकछिन गाली त गर्छु नि, किन छोराछोरीलाई चाहिँ गाली गरिँदैन, बुहारीलाई मात्रै गरिन्छ गाली? तेरीमा झ्याट्ने हो। छोराछोरीलाई चाहिँ गाली गर्दैनौँ हामी, कुट्छौँ। बुहारीलाई कुटो भनेपछि सासू भयो त्यो, छोरीलाई कुटो भनेपछि के भयो त्यो?
सही हो।
आमा भई।
ल अन्त्य अन्त्यमा जाउँ अब।
ल
सकेछ अब त।
डेडी लु अन्त्य तपाईँले गरिदिनु।
अन्त्य भयो। अब यो धेरै होइन, अब ठिकै सबै होइन। यो 2081 साल लाग्दाखेरि पार्टी गरेको नि यो फ्यामिलीमा यस्तै हो, रमाइलो छ ल सबैलाई
ल
अब पुरानो कुरा बिर्सिने भनेर आज वाइन खाएको होइन
होइन। बिर्सिसक्यो अब मुवाले, यसले बिर्सिन्छ होइन, अनावश्यक कुरामा जाने होइन क्या त्यो छोडिदिनु।
मलाई
यो 80 सालको सबै कुरा बिर्सिने 81 सालमा भित्राउने भनेर आज वाइन खाएको होइन।
ल 81 सालमा सबैलाई फलोस् फुलोस् होइन, र राम्रो होस्।
कुनै कुनै कुरा त मनमा हुन्छ नि त कान्छी, के भन्नु, कोही कोही कुराले त दिल दुखेको हुन्छ, कतिले के के भन्छ।
ल यही नै हो। दिल दुखो भन्दैमा यहाँ बोल्ने होइन क्या, के को दिल दुखो, के दुखो।
यस्तो हो क्या, सोसल मिडियामा बोलेको कुरालाई दिल दुखाउनु हुँदैन क्या मुवा।
मैले बोलेको हो, जेसुकै भने पनि भनुन्, मैले नराम्रो बोलेँ भने पनि माफ गरिदियो, तर मलाई नराम्रो कमेन्ट कसैले नगर, न तिमीहरूलाई सँग लिनु छ न मेरो दिनु छ।
ल सबैलाई ल बाई।
भिडियोमा के के कुरा बोले भन्दैमा चाहिँ आमा गाली गर्न चाहिँ तिमीहरूले मरिगए नि पाउँदैनौ, यति त म भन्छु, बाबुआमा गाली गर्न पाउँदैनौ क्या तिमीहरूले।
गरेका छैनन् त्यो त्यस्तो कुरो होइन, कहाँ गाली गर्छन्, कसैले गरेको छैन केही
त्यति नै हो मेरो भन्ने कुरा चाहिँ।
ल अब आजलाई यति नै।
नराम्रो लागे पनि लागोस्, राम्रो लागे पनि लागोस्,
भयो, सकियो।
फुल फुल खानुभएछ, ठिट्ना जति मलाई दिनुभएछ।
ल
तर मलाई सामान कसैले नदिनु, म कसैलाई पठाएँ भनेर मेरो रिस्ता पनि छैन, तर मलाई माया गरिदिनु, त्यति भए मलाई पुग्छ।
लिनु
हो,
लिनु यति खानु,
भयो भयो कान्छी,
मुवालाई चाहिँ माया गरिदिनु।
खानु न अब अलिकति, यति खानु न, लिनु
ल मुवालाई चाहिँ माया गरिदिनु अरे साथीहरू। ल अब चाहिँ कमेन्ट नराम्रो नआओस्, यो भिडियो नि नआओस्, यो भिडियो आयो भने फेरि अर्को भिडियो।
लिनु खानु यति खानु न यति।
भयो कान्छी।
ल कान्छी केही भन्नु छ तँलाई?
उहाँ केही छैन, केही छैन। अब आज हाम्रो न्यु इयर यस्तै भयो। साथीहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु। आजको लागि यति नै, बाई बाई।
म अर्कालाई कुमालो चिताउने मान्छे चाहिँ होइन, सबैलाई भलो चिताउने, सबैलाई जय जय होस् 81 सालमा, नराम्रो कसैलाई नहोस्, दुख बिराम छन् भने पनि निका भएर जाउन्, खुसी छन् भने पनि खुसी नै खुसी भएर जाओस्, दुःख कसैलाई नहोस्, ठेस कसैलाई नलागोस्, कसैसँग नराम्रो नहोस्, नराम्रो भए पनि राम्रो भएर जाओस् 81 सालमा, यही नै भन्न चाहन्छु।
निको होस्।
नमस्ते।
ल ल बाई बाई होइन साथीहरू।
नमस्ते,
ल daddy bye bye.
ल by.
Bye bye, good night.
ल आजलाई यति नै हो। अब कमेन्टमा चाहिँ अब राम्ररी बुझेर कमेन्ट गरिदिनु होला। अब त्यही हो, मुवालाई माया गरिदिनु होला, राम्रो राम्रो कमेन्ट आओस् त्यही नै भन्छु होइन। अब त्यही नै हो, अरू त अब यहाँदेखि अरू सबै तपाईँहरू आफै बुझेर हुन्छ होइन।
खानु न दिदी।
ल बाई बाई।
ऊ।